मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा आज हामी अनमोलको बढ्दो व्यस्तता अनि उनी बने मोबाइलको ब्रान्ड एम्बेसडर भन्ने विषयमा जानकारी गराउनेछौँ। प्रियंका कार्कीले कथा काठमाडौँको लागि दिएको उत्तेजक दृश्यहरूका बारेमा बल्ल मुख खोलेकी छिन्। उनले के भनिन् भन्ने विषयमा अपडेट गराउनेछौँ भने साम्राज्ञी राज्यलक्ष्मी शाह, माग्ने बुढा, विल्सन विक्रम राई लगायतले अमेरिकामा पाएको अवार्डको बारेमा जानकारी गराउनेछौँ। प्रदीप खड्काले पूर्व पुगेर कसलाई दिए रेड रोज भन्ने विषयमा पनि जानकारी दिनेछौँ भने पूजा शर्माले टुणी खेलमा नाचेको बारेमा पनि कुराकानी हुनेछ र साथमा स्वस्तिमा खड्काको देशराज परिवारसँगको यस्तो निकटताको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै प्राप्त गर्नुहुनेछ। अब लागौँ आजका विषयवस्तुहरूतर्फ। सुरुमा कुराकानी गरौँ नायक अनमोल केसीको बारेमा अनि उनको व्यस्तताको बारेमा। अहिले असाध्यै व्यस्त कोही छन् भने ती हुन् अनमोल केसी। एक त अनमोल इभ कन्सर्टको लागि देश दौडा, दोस्रो सिनेमा क्याप्टेनको पोस्ट प्रोडक्सनको काम, तेस्रो ए मेरो हजुर 3 को छायाङ्कनको चटारो अनि चौथो विभिन्न ब्रान्डहरूको ब्रान्ड एम्ब्यासडर जस्तो गहन जिम्मेवारी। अनमोलसँग यति बेला खासै भन्ने हो भने टाइम नै छैन। उनको लोकप्रियता दिन दुई गुणा रात चौगुना बढिरहेको छ। उनको चर्चा चुलिएको देखेर विभिन्न ब्रान्डहरूले उनलाई आफ्नो प्रोडक्टको प्रमोसनमा ब्रान्ड एम्ब्यासडर बनाउन चाहन्छन्। आफ्ना विज्ञापनमा काम गराउनका लागि विभिन्न कम्पनीहरू पनि लागि परेका छन्, तर अनमोलले छानेर मात्रै विज्ञापनमा काम गर्ने गरेका छन्। उनै अभिनेता अनमोल केसी चाँडै नै बजारमा आउन लागेको आई मार्स मोबाइलका लागि एक वर्षको ब्रान्ड एम्ब्यासडर बनेका छन्। सोमबार मात्रै अनमोलसँग यो मोबाइलको नेपालको आधिकारिक विक्रेता कम्पनीले सम्झौता गरेको हो। दशैं अघि यो मोबाइल बजारमा आउने बताइएको छ। सुन्नमा आएअनुसार अनमोल केसीले निकै मोटो रकममा यस मोबाइलका लागि ब्रान्ड एम्ब्यासडर बनेका हुन्, तर उनले पैसाको बारेमा भने केही पनि खुलाउन चाहेनन्। पैसा त छँदैछ आफ्नो ठाउँमा, तर आफूलाई प्रडक्ट पनि मन परेको कारणले गर्दा सम्झौता गरेको अनमोलले बताएका छन्। उनका लागि धेरै प्रडक्टहरूको अफर आउने भएको भए तापनि आफूलाई मन परेको प्रडक्टको मात्रै ब्रान्ड एम्ब्यासडर आफू बन्ने गरेको उनले खुलाएका छन्। अनमोलको चुलिदो लोकप्रियता आफूहरूले लक्षित गरेको समूहमा अझ बढी भएको कारणले गर्दा उनलाई ब्रान्ड एम्ब्यासडर बनाएको नेपालको आधिकारिक विक्रेता कम्पनीले जनाएको छ। त्यस्तै गरेर अनमोलले गर्ने भनिएको सिनेमा ए मेरो हजुर 3 को पनि शुभ मुहूर्त गरिएको छ। शनिबार अनमोल इभको पोखरा कन्सर्टको मौका छोप्दै सिनेमाको पोखरामा शुभ मुहूर्त मात्रै गरिएन, लाइभ कन्सर्टमै अनमोलका केही दृश्यहरू पनि छायाङ्कन गरियो। कन्सर्ट हेर्न आएका हजारौं दर्शकलाई सिनेमाको लागि पनि खिचियो, जुन हामी पछि सिनेमामा हेर्न पाउने नै छौँ। झरना थापाले निर्देशन गर्ने यो सिनेमामा उनले अनमोलको जोडी आफ्नै छोरी सुहाना थापालाई बनाएकी छिन्। अनमोलको पेयर भएर सिनेमा क्षेत्रमा आउन लागेकी उनकी छोरीले कस्तो गर्ने हुन् त्यो भने हेर्न बाँकी छ। सिनेमाको भने अब केही हप्तामै सुटिङ थालिने बताइएको छ। यो सिनेमालाई चैत्र 29 गते रिलिज गर्ने लक्ष्य राखिएको छ। रोमान्टिक लभ स्टोरी जनरामा निर्माण हुने चलचित्र ए मेरो हजुर 3 फिल्म सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको हो। ए मेरो हजुर अब आफैमा एउटा ब्रान्ड पनि भइसकेको छ। गएको वर्ष प्रदर्शनमा आएको यो फिल्मको दोस्रो सिरिजमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता सलिमान बानिया लिड रोलमा थिए। अब सिनेमाको तेस्रो सिरिजमा अनमोल केसी र सुहाना थापाको जोडीले कतिको धमाल मचाउने हो हेर्न बाँकी छ। यसैबीच अनमोल केसीलाई अमेरिकामा भएको एक अवार्ड कार्यक्रममा पपुलर अवार्ड पनि प्राप्त भएको छ। अवार्ड थाप्न भने अनमोल केसी अमेरिका गएका थिएनन्। अनमोल पिता भुवन केसी अमेरिका पुगेका थिए। कार्यक्रममा अनमोललाई मात्र नभएर भुवन केसीलाई पनि युग नायकको अवार्ड दिइएको छ। चर्चामा छ यति बेला केसी परिवार, अनमोलको पनि उत्तिकै व्यस्तता अनि भुवन केसीको पनि। अब प्रदर्शनमा आउने होम प्रोडक्सनको चलचित्र क्याप्टेनले भने कस्तो गर्ला, प्रतीक्षा छ यति बेला सबैलाई। व्यस्त अनि मस्त अनमोल केसीलाई हाम्रो तर्फबाट अझै धेरै कार्य सफलताको शुभकामना।
अमेरिकामा आयोजना भएको नेम्फा पपुलर फिल्म अवार्डमा अभिनेत्री निता ढुङ्गानाले पपुलर सह अभिनेत्रीको विधामा अवार्ड जितेकी छिन्। चलचित्र संघले आयोजना गरेको कार्यक्रममा सहभागी हुन निता पनि अमेरिका पुगेकी थिइन्। यो अवार्डमा पपुलर अभिनेता अनमोल केसी र पपुलर अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह हुन सफल भए। तर कार्यक्रममा अवार्ड लिनका लागि अनमोल र साम्राज्ञी दुवै उपस्थित थिएनन्। पपुलर निर्देशकको अवार्ड दिपाश्री निरौलाले जित्दा पपुलर फिल्मको अवार्ड छक्का पञ्जा 2 को पोल्टोमा गयो। त्यस्तै गरेर पपुलर हास्य कलाकारको अवार्ड केदार घिमिरे र विल्सन विक्रम राईले जितेका छन्। केदार घिमिरे र विल्सन विक्रम राई दुवैले फेसबुकमा फोटो सेयर गर्दै खुसी व्यक्त गरेका छन्। पपुलर सह अभिनेताको अवार्ड जितु नेपालले प्राप्त गरेका छन्। अभिनेता भुवन केसीलाई युग अभिनेताको अवार्ड दिइएको छ भने कलाकार सुनिल थापालाई भने लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। अभिनेत्री प्रियंका कार्की फिल्म कथा काठमाडौँमा समावेश भएको रातको कुरा बोलको गीत विवादपछि मौन रहेकी थिइन्। गीतमा उनको र प्रमोद अग्रहरीको अन्तरङ्ग दृश्यहरूले गर्दा उनले धेरै आलोचनाहरू पनि खेप्नु पर्यो। धेरैले उनको भिडियोमा नकारात्मक कमेन्टहरू पनि गरेको देखियो। यो विषयमा प्रियंका मौन नै बसिन्। उनको तर्फबाट केही पनि प्रतिक्रिया आइरहेको थिएन। प्रियंकाले मिडियालाई समेत गीत र भिडियोको बारेमा कुनै प्रतिक्रिया नदिने भनेपछि सञ्चारकर्मी उनीसँग आक्रोशित भएका थिए। आफैले खेलेको दृश्य दिएको फिल्म र भिडियोको बारेमा बोल्न किन आपत्ति भन्दै पत्रकारले यो सिनेमाकी निर्देशक सङ्गीता श्रेष्ठमाथि समेत प्रश्न उठाएका थिए। प्रियंकाको भने सिनेमाको प्रमोसनमा समेत नहिँड्ने तयारी रहेको बुझिएको थियो। तर अब प्रियंकाले यो विषयमा मुख खोलेकी छिन्। कथा काठमाडौँको गीत रिलिज भएपछि आलोचना खेपेकी प्रियंकाले ट्रेलर आएपछि भने आफ्नो मौनतालाई तोडेकी छिन्। आइतबार फिल्मको ट्रेलर रिलिज भयो। ट्रेलरले चर्चा मात्रै पाएन, प्रियंकाको कामको तारिफ पनि भएको छ। योपालि कामको तारिफ भएपछि बल्ल प्रियंकाले पनि यही मौकालाई छोप्दै मुख खोलेकी छिन्। प्रियंकाले यति राम्रो फिल्ममा अवसर दिएको भन्दै फिल्मको युनिटलाई धन्यवाद समेत दिएकी छिन्। उनले यो फिल्ममा आफूले निर्वाह गरेको भूमिका समाजको वास्तविक कथा भएको भए तापनि त्यस कथा र व्यथालाई समाजले नदेखे झैँ गरेको उल्लेख गरेकी छिन्। प्रियंकाले आफ्नो कामलाई आकर्षक तरिकाले प्रस्तुत गरेको भन्दै निर्माण पक्षलाई समेत धन्यवाद दिएका छिन्। आलोचना हुँदा मौन बस्ने तर प्रशंसा भएपछि बल्ल फेसबुकमै स्ट्याटस लेख्दै क्लियरिफिकेसन दिने प्रियंकाको यो तरिकालाई तपाईँ के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। प्रियंकाले खासमा फेसबुकमा के लेखेकी छिन् त? आउनुहोस्, उनले के लेखेकी छिन् हेरिहालौँ। कथा काठमाडौँ चलचित्रमा रहेको मेरो पात्रले हाम्रै समाजमा लुकेको वा देखिएर पनि नदेखिएको अनि देख्न नचाहिएको पात्रको कथा भन्छ। महिला हिंसा, लागु औषध दुर्व्यसनी, जबरजस्ती करणी लगायतका कुराहरूबारे हामी सभ्य समाजका प्राणीहरू देखेर, बुझेर अनि के गर्नुपर्छ थाहा भएर पनि कमै बोल्छौँ। मैले यो पात्र यस चलचित्रभित्र भोगेकी छु। यस चलचित्रको गीत आउँदा मेरो पात्रबारे थोरै थाहा पाउनु भएको थियो। ट्रेलर हेरिसक्दा चलचित्रभित्रको मेरो पात्रबारे अझै धेरै प्रश्न हुनुहुनेछ। पात्र कथासँगै बहन्छ, कथा जता बग्यो पात्र त्यतै। यो पात्र मेरो लागि निकै चुनौतीले भरिएको थियो। सुन्दर रूपमा प्रस्तुत भएकोमा टिमलाई धन्यवाद। पात्र नबुझी प्रतिक्रिया दिनुहुनेहरूमा पनि धन्यवाद। यस्तो चुनौतीपूर्ण विषयको चलचित्रमा आबद्ध हुने अवसर पाएकोमा अनि यसभित्रको पात्र बाँच्ने मौका पाएकोमा आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। सबैमा माया भनेर प्रियंकाले फेसबुकमा स्टेटस समेत लेखेकी छिन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन सक्नुहुनेछ। अब मजाको टिभीमा कुराकानी गरौँ नायक प्रदीप खड्का अनि उनको चलचित्र रोजको बारेमा। प्रदीप खड्काको सिनेमा रोजको मोफसल टुर सकिएको छ। सोमबार झापाको दमक र बिर्तामोडमा कन्सर्ट गर्दै यो टुर सकिएको हो। देशका प्रमुख सहरहरूमा गरिएको यो सिनेमाको प्रमोसनल टुरमा प्रदीप र उनको टोलीलाई दर्शकहरूबाट निकै सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ। पूर्वका दर्शकहरूले पनि अन्य ठाउँहरूमा झैँ यो सिनेमा टोलीलाई साथ दिएका छन्। आइतबार इटहरी र धरानमा भएको कन्सर्टमा प्रदीपले उनका फ्यानहरूलाई रातो गुलाब बाँडेका थिए। निकै लामो समय प्रतीक्षा गरेर आफ्नो प्रिय नायक नायिकालाई भेट्न पाउँदा दर्शकहरू पनि निकै खुसी र मक्ख देखिएका थिए। यसपालिको यो प्रमोसनल टुरमा नायक प्रदीप खड्का, नायिका मिरुना मगर, नायिका परमिता राणा, त्यस्तै गरेर गायक प्रताप दास, हास्य कलाकार दिनेश काफले, नवगायिका प्रज्ञा श्रेष्ठ लगायतले आफ्नो प्रस्तुति दिएका थिए। चलचित्र रोजको अल नेपाल प्रमोसनल टुर त निकै मजाले नै सम्पन्न भएको छ, तर अब हलमा सिनेमाले दर्शकको कस्तो साथ पाउँछ त्यो भने हेर्न बाँकी छ। यो सिनेमा भदौ 22 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। सोही डेटमा आउने पूजा शर्माको राम कहानीले पनि प्रमोसनका नयाँ नयाँ तरिकाहरू अपनाइरहेको छ। सोमबार काठमाडौँको टुँडीखेलमा भव्यताका साथमा मनाइएको गौरा पर्वमा चलचित्र राम कहानी टिमले पनि सहभागिता जनाएको थियो। नायक आकाश श्रेष्ठ, नायिका पूजा शर्मा, कलाकार द्वय जितु नेपाल, राजाराम पौडेल त्यहाँ उपस्थित भएका थिए। राम कहानी र रोज दुवै सिनेमाले आफ्नो तर्फबाट प्रचार प्रसारलाई निकै नै तीव्रता दिएका छन् सिनेमा रिलिजको सङ्घारमा। अब नतिजा कस्तो आउने हो भदौ 22 ले नै बताउनेछ। हाम्रो तर्फबाट भने दुवै चलचित्रलाई सफलताको मजाको शुभकामना। अब अलिकति अभिनेत्री स्वस्तिमा खड्का र देशराज परिवार बीचको सम्बन्धको यो पारिवारिक निकटताको कुराकानी गरौँ। अभिनेत्री स्वस्तिमा खड्का र रविना देशराजको परिवार बीचको निकटता निकै नै लोभ लाग्दो छ। उनीहरूको विशेष कार्यक्रममा स्वस्तिमा छोड्दिनन्। अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री प्रियंका कार्कीको एन्गेजमेन्ट समारोहमा पनि स्वस्तिमा विशेष पाहुनाको रूपमा पुगेकी थिइन्। उनले पार्टीमा खुबै रमाइलो गरेको समेत उल्लेख गरेकी थिइन्। उनै स्वस्तिमा अभिनेता आशीर्मान देशराज जोशीको जन्मदिनमा आयोजित विशेष कार्यक्रममा पनि पुगेका थिइन्। स्वस्तिमाले निमन्त्रणाका लागि आशीर्मानकी आमा रविना देशराजलाई विशेष धन्यवाद दिएकी छिन्। उनले आशीर्मान, आयुष्मान, प्रियंकाको साथमा तस्बिर समेत खिचाएकी छिन्। मजाको टिभीको आजको सामग्री तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। मजाको टिभीलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर मजाको टिभीको मजा मजाको भिडियोहरूको बारेमा सधैँ अपडेटमा रहन सक्नुहुनेछ। अनि हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।